श्रीमान बले राम्रो हुनुहुन्छ कि अहिले बुवा बनेपछि बले राम्रो हुनुहुन्छ?
दुईजना एकदमै राम्रो हुनुहुन्छ। अहिले
हो, अहिले कतिको परिवर्तन हुनु भएको छ हाम्रो सागर दाई बुवा बनिसकेपछि चाहिँ?
एकदमै धेरै परिवर्तन भएको छ।
हो,
धेरै हामी भाउजू भन्छु म, अब स्नेहा दङ्गाल नाम चाहिँ त्यति धेरै हामी देख्न त पाउँदैनौँ तपाईँलाई सार्वजनिक कार्यक्रममा। यद्यपि अब उहाँ बढी कलाकारितामा भइसकेपछि उहाँ बढी देखिने नै हो। तपाईँलाई कस्तो लागिरहेको छ आज? यति धेरैले तपाईँलाई खोजिरहेका छन्, खासमा तपाईँको बोली सुन्न खोजिरहेका छन् दर्शकले, मिडियाले, होइन? तपाईँ एकदम कम बोल्ने, आजको विषयमा भनिदिनुहोस् न कस्तो लागिरहेको छ र सम्झना छ, अलिअलि याद आएको छ केही वर्ष अगाडिको दुलादुलै भएको यो माला लगाउँदाखेरि?
एकदमै यो मालाले घोचिराख्दा चाहिँ मलाई त्यो मण्डपमा बसेको याद आइरहेको छ कि।
अब तपाईँहरू दुईजनालाई पहिलोचोटि यसरी आउँदाखेरि विवाहपछि नै होला, पशुपतिमा यसरी तपाईँहरू दुईजना आउँदाखेरि
एउटा ठ्याक्कै सम्झाइहाल्यो, हामी बिहेपछि पशुपति पनि आउनु पाएको छैन। फर्स्ट टाइमै हो, फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम यस्तो कार्यमा आउँदाखेरि दुईजना एन्ट्री हुँदै गर्दाखेरि कस्तो सोच्नु भएको थियो? अनि यो माला लगाउँदादेखिको मुमेन्टदेखि लिएर स्टेजमा नाच्दादेखिको हरेक मुमेन्ट कस्तो थियो?
होइन यस्तो छ, अब पहिलोचोटि अब श्रीमती सहित ऊ मन्दिर आउँदा त्यही माथि पनि अब पब्लिकको अगाडि अलिकति नर्भस नै भएँ म।
उसलाई कस्तो लागिरहेछ? मतलब यो मिडियाहरूसँग बोल्दाखेरि, इन्टरेक्सन गर्दाखेरि चाहिँ कस्तो लाग्छ? डर लाग्छ कि तपाईँलाई खुसी लाग्छ? हजुर,
नर्भस पनि हुन्छ, एक किसिमको खुसी पनि लागिरहेको हुन्छ।
त्यही नै हो,
त्यति नै हो है।
अब धेरै बाटोमा हिँड्दै गर्दाखेरि ओ बले आयो बले आयो भन्ने खालको फ्यान, अनि आम्मा हो भनिदिन्छन् होइन, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस् त?
त्यही नै हो।
खुसी लाग्छ।
जस्तो
अहिले त हजुरलाई पनि बाटोमा नि गाह्रो हुन्छ होला है हिँड्नलाई, ऊ बलेको बुढी आयो, बलेको बुढी आयो भनेर धेरैजनाले भन्नुहुन्छ होला। पहिलो एक्सपिरियन्स कस्तो थियो जब तपाईँले विवाहपछि बाहिर निस्किँदाखेरि यो त बलेको बुढी हो भन्दाखेरि मान्छेहरूले चिन्दाखेरिको एक्सपिरियन्स कस्तो थियो भाउजू? कस्तो तपाईँलाई लाज लागेको थियो कि खुसी लागेको थियो?
खुसी लागेको थियो एकदम।
उसको एक्सप्रेसनबाटै थाहा हुन्छ त खुसी लागेको थियो भने ऊ यस्तो यस्तो मजाले मस्केर हाँसिरहेछ भनेपछि खुसी छ ऊ।
त वर्ड नै।
नै छौँ होइन, हाम्रो भाउजू यति राम्री हुनुहुन्छ, अब त बच्चा हुर्किसकेपछि त के छ भाउजूलाई इन्ट्रेस्ट कतिको छ अब यता मोडलिङतिर आउनमा या म्युजिक भिडियो भोलिका दिनमा देख्न पाइन्छ कि पाउँदैन हामीले भाउजूलाई?
होइन यस्तो छ, अब उसको फिल्ड फरक छ, मेरो फिल्ड फरक छ।
फिल्ड फरक भयो नि के त हजुरले इन्ट्रेस्ट ल्याइदिनु?
हो, बुवा भन्दै गर्दाखेरिमा ठ्याक्कै अहिले 3.5 महिना भयो नि, अहिले घर गइहाल्नु पर्ने छ नि। हो, यही हो मेरो एक्सपिरियन्स। धन्यवाद, thank you so much. यति भन्दै हामी
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हरिशरण शास्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र यो अभिनन्दन पत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि बर्मा निवासी हजुर परम पूज्य परम वन्दनीय गुरुकुल पीठाधीश स्वामी श्री वासुदेवानन्द महाराजज्यूले धार्मिक, आध्यात्मिक र सामाजिक क्षेत्रमा सेवा गर्दै यस पाशुपत क्षेत्र महायज्ञमा पदार्पण हुनुभई भक्तजनहरूलाई धन्य बनाइदिनु भएकोमा यहाँलाई हामीले यो अभिनन्दन पत्र प्रदान गर्दैछौँ। कृपया अभिनन्दन पत्रलाई ग्रहण गरिदिनु हुनको लागि म सञ्जय गुरुदेवलाई विशेष अनुरोध गर्न चाहन्छु। र उहाँले आज घुम्दै घुम्दै यहाँसम्म आउनु भएको छ। यो बिचमा फेरि मैले देखिरहेको
यहाँ त हजुर के गयो, के गयो? उहाँको केही गएको छैन, मेरो पनि केही पनि गएको छैन। यस महायज्ञमा निमन्त्रणा दिनुहुने सम्पूर्ण आयोजकप्रति यो बलेको तर्फबाट धन्यवाद छ है। गुरु गुरु कता ओइसिन्छ, धन्यवाद। गुरुको अनुहारै असिलो। यति साह्रो कमेडी म्युजिक नबजा भए नि हुन्थ्यो गुरुको नाम लिँदा। सबैलाई धन्यवाद। यस महायज्ञमा निमन्त्रणा दिनुहुने सम्पूर्ण आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तो पवित्र ठाउँमा पाइला टेक्न पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। तपाईँहरूको मायाको कारणले आज हामी यो ठाउँमा छौँ। सधैँभरि माया गरिदिनुहोस्, मलाई मात्र नभइकन सम्पूर्ण कलाकार तथा यहाँ कोचजी पनि हुनुहुन्छ, उहाँ आफै पनि गुरु हुनुहुन्छ। कहिले छ हजुरको?
निरन्तरै हो। यसपछि उहाँकै छ, उहाँको चाहिँ सुन्न, तपाईँको चाहिँ सुन्न धेरै मन छ। गीत चाहिँ सुनिरहेको, प्रवचन सुन्न चाहिँ बाँकी छ। सम्पूर्णलाई धन्यवाद। Thank you so much.
भगवानको, भक्तवत्सल भगवानको, सम्पूर्ण गुरुदेवहरूको। हजुर, यतिखेर हाम्रो माझमा सुभद्रा पोखरेलज्यूको निलो ब्याग र पैसा हराएको हुँदा भेटाउनु हुने महानुभावहरूले सचिवालयमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। यहाँले तपाईँको छेउमा कतै निलो ब्याग र पैसा राखिएको ब्याग होला सायद, यो हराएको छ, छेउछाउमा हेर्नुहोला, कतै कहिलेकाहीँ झुकिएको हुनसक्छ। यहाँले भेट्नुहुने महानुभावले सचिवालयमा ल्याएर
यो हामी विराट ज्ञान महायज्ञमा छौँ र आज निकै चर्चित लोकप्रिय कलाकार सागर लम्साल बले र उहाँको धर्मपत्नीसहित परिवारसहित आउनुभएको छ। यो एउटा विशेष अवसर हो, धार्मिक स्थल, धार्मिक
परिवार सहित होइन, उहाँ छुट्या छ एकजना परिवार।
सब परिवार नभनौँ होइन, किनकि उहाँको भर्खरै मात्रै सानो बेबी हुनुहुन्छ, घरमा एकछिनलाई राखेर निदाएको बेला मौका पारेर सायद आमालाई राखेर छिटो जानुपर्ने छ, हामी बुझ्छौँ। र यहाँ यो पवित्र ठाउँमा तपाईँलाई धेरै धेरै स्वागत छ। र कस्तो भयो भजनमा पनि नाच्नुभयो तपाईँ त?
Thank you so much. पोहोर पनि आउने मौका जुरेको थिएन, पोहोर चाहिँ योपालि चाहिँ आउने मौका जुर्यो। धार्मिक स्थलमा म प्रायः छुटाउँदिनँ, धर्मकर्म गर्न चाहिँ मलाई त्यो हुन्छ नि, मनै आनन्द हुन्छ होइन। पोहोर आउन पाएको थिइनँ, योचोटि आउनु पाएँ, योचोटि निमन्त्रणा गरिदिनु भयो। सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। मनै यस्तो पवित्र स्थलमा आउँदा मनै फुरुङ्ग भएर आउँछ कि, मनमै आनन्द फिल हुन्छ।
अब त्यति धेरै हामी भाउजू भन्छु म, अब स्नेहा दङ्गाल नाम चाहिँ त्यति धेरै हामी देख्न त पाउँदैनौँ तपाईँलाई सार्वजनिक कार्यक्रममा। यद्यपि अब उहाँ बढी कलाकारितामा भइसकेपछि उहाँ बढी देखिने नै हो। तपाईँलाई कस्तो लागिरहेको छ आज? यति धेरैले तपाईँलाई खोजिरहेका छन्, खासमा तपाईँको बोली सुन्न खोजिरहेका छन् दर्शकले, मिडियाले होइन। तपाईँ एकदम कम बोल्ने, आजको विषयमा भनिदिनुहोस् न कस्तो लागिरहेको छ र सम्झना छ, अलिअलि याद आएको छ केही वर्ष अगाडिको दुलादुलै भएको यो माला लगाउँदाखेरि?
एकदमै यो मालाले घोचिराख्दा चाहिँ मलाई त्यो मण्डपमा बसेको याद आइरहेको छ कि।
ए मण्डपमा बसेको भनेपछि फेरि
कति वर्ष भएछ? कति भएछ?
एक वर्ष भयो।
एक वर्ष मात्रै है, धेरै ताजा ताजामै छौ नि त होइन?
ताजामै छौँ हामी।
त्यो पनि सम्झिनु भएको छ। अनि यसरी तपाईँलाई कतिको कार्यक्रममा लिएर हिँड्नुहुन्छ उहाँले? आज त ल्याउनु हो
लिएर हिँड्नुहुन्छ भन्दा पनि रेयर नै हुन्छ त्यो, घरमा अब बेबी भएपछि हिँड्न पाइँदैन सँगै, अनि कहिलेकाहीँ यसै अब फ्याट्टफुट्ट निस्किन पाइन्छ, त्यही हो।
सागर चाहिँ अब 3 महिना 4 महिना होइन बेबी, 3.5 महिनाको मात्र, त्यही भएर धेरै त हिँड्न मिलेन नै।
अब 3.5 महिना
अब यहाँ ल्याउनु मन त थियो होला नि होइन सानो सागर बलेलाई?
थियो। हो नि, हो नि, हो नि, ल्याउनु मन थियो तर अहिले लिएर हिँड्नै गाह्रो छ। तपाईँलाई पनि थाहा छ नि, तपाईँ आफै एक्सपिरियन्स मान्छे हो।
हो,
अनि त्यही तिम्रो बाँकी छ, तिम्रो बाँकी छ।
पहिलोचोटि ए मेरो अहिले बेला भएको छैन। अब तपाईँहरू दुईजनालाई पहिलोचोटि यसरी आउँदाखेरि विवाहपछि नै होला, पशुपतिमा यसरी तपाईँहरू दुईजना आउँदाखेरि
एउटा ठ्याक्कै सम्झाइहाल्यो, हामी बिहेपछि पशुपति पनि आउनु पाएको छैन। फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम, फर्स्ट टाइम यस्तो कार्यमा आउँदाखेरि दुईजना एन्ट्री हुँदै गर्दाखेरि कस्तो सोच्नु भएको थियो? अनि यो माला लगाउँदादेखिको मुमेन्टदेखि लिएर स्टेजमा नाच्दादेखिको हरेक मुमेन्ट कस्तो थियो?
होइन यस्तो छ, अब पहिलोचोटि अब श्रीमती सहित ऊ मन्दिर आउँदा त्यही माथि पनि अब पब्लिकको अगाडि अलिकति नर्भस नै भएँ म।
ओके,
अनि पहिलोचोटि श्रीमती अगाडि उभिएर इन्टरभ्यू दिँदा झन् नर्भस भइरहेको छु, पसिना खल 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 झरी नै राखेको छ। पहिलोचोटि पशुपति बिहेपछि पहिलोचोटि पशुपति आउँदा पनि खुसी लागिरहेछ, एक किसिमको नर्भस पनि फिल भइरहेछ यो महाज्ञ।
भनेको यो कुराकानी चाहिँ पहिलो नै हो बिहेपछिको जस्तो दुवैजना।
होइन, बिहेपछि त बिचमा एउटा हाम्रो बेबी स्टोरको ओपनिङमा हामी सँगै थियौँ, त्यसपछि यो सेकेन्ड हो।
बिहेपछिको कुराकानी पहिले भाउजूलाई कस्तो लागिरहेछ? मतलब यो मिडियाहरूसँग बोल्दाखेरि इन्टरेक्सन गर्दाखेरि चाहिँ कस्तो लाग्छ? डर लाग्छ कि तपाईँलाई खुसी लाग्छ भाउजू?
नर्भस पनि हुन्छ, एक किसिमको खुसी पनि लागिरहेको हुन्छ,
त्यही नै हो,
त्यति नै हो।
अब धेरै चाहिँ हामीले के हुन्छ भने जस्तो अब तपाईँसँग त धेरै कुराकानी गरियो कि, त्यस कारणले हामीले उहाँ फोकस भइरहेको क्या आज।
त्यही नै हो।
उहाँको कलाकारिता, उहाँको जो अर्कै खालको किसिमको फ्यान होइन, बाटोमा हिँड्दै गर्दाखेरि ओ बले आयो बले आयो भन्ने खालको फ्यान, अनि आम्मा हो भनिदिन्छन् होइन, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस् त?
खुसी लाग्छ।
जस्तो
अहिले त हजुरलाई पनि बाटोमा नि गाह्रो हुन्छ होला है हिँड्नलाई, ऊ बलेको बुढी आयो बलेको बुढी आयो भनेर भन्नुहुन्छ होला। पहिलो एक्सपिरियन्स कस्तो थियो जब तपाईँले विवाहपछि बाहिर निस्किँदाखेरि यो त बलेको बुढी हो भन्दाखेरि मान्छेहरूले चिन्दाखेरिको एक्सपिरियन्स कस्तो थियो भाउजू? कस्तो तपाईँलाई लाज लागेको थियो कि खुसी लागेको थियो?
खुसी लागेको थियो एकदम।
उसको एक्सप्रेसनबाटै थाहा हुन्छ त खुसी लागेको थियो भने ऊ यस्तो यस्तो मजाले मस्केर हाँसिरहेछ भनेपछि खुसी छ ऊ।
त वर्ड नै अब
हजुर हजुर हजुर।
हो, यति भन्दै अब हामी एकदमै चाँडो निस्किनु पर्ने छ, बाध्यता छ, तपाईँहरूलाई थाहा छँदैछ। हामी फेरि भेट्नेछौँ। यति भन्दै हामी
ओके, भेट्ने नै छौँ होइन। हाम्रो भाउजू यति राम्री हुनुहुन्छ, अब त बच्चा हुर्किसकेपछि त के छ भाउजूलाई इन्ट्रेस्ट कतिको छ अब यता मोडलिङतिर आउनमा या म्युजिक भिडियो भोलिका दिनमा देख्न पाइन्छ कि पाउँदैन हामीले भाउजूलाई?
होइन, यस्तो छ, अब उसको फिल्ड फरक छ, मेरो फिल्ड फरक छ।
फिल्ड फरक भयो नि के त हजुरले इन्ट्रेस्ट ल्याइदिनुहुन्छ कि?
होइन, यस्तो अब उसमा इन्ट्रेस्ट हुन्छै हुन्न, त्यो पहिलो कुरा त हो। अर्को कुरा उसको प्रोफेसन उसलाई एकदमै प्यारो छ, मैले जहाँसम्म बुझ्दा होइन, सी लभ्स हर प्रोफेसन। अनि त्यो प्रोफेसन बाहेक ऊ सकेसम्म अरू प्रोफेसनतिर नलागौँ भन्ने छ। अब भविष्यमा के हुन्छ थाहा नै छैन।
बुवा बन्दाखेरिको अनुभव कसरी सेयर गर्नुहुन्छ, कस्तो गाह्रो हुँदो रहेछ अलिकति थोरै थोरै।
धन्यवाद। अहिले हो, बुवा भन्दै गर्दाखेरिमा ठ्याक्कै अहिले 3.5 महिना भयो नि, अहिले घर गइहाल्नु पर्ने छ नि। हो, यही हो मेरो एक्सपिरियन्स। धन्यवाद, thank you so much. यति भन्दै हामी
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनकि आज यो सङ्कट मोचन विराट महायज्ञमा आउनुभयो। यस्तै यस्तै कार्यमा पनि होइन, तपाईँ त एउटा कमेडियन हो, हँसाउने ठाउँमा बढी जानुहुन्थ्यो होला। आज चाहिँ अलिक भक्तजनहरू भएको ठाउँमा आउनुभयो, दिदीबहिनी बुवा आमालाई भेट्नुभयो होइन। यो मन सधैँ लागिरहोस्।
मजाले मजाले एकदमै धर्म कर्ममा हामी अझै अगाडि छौँ। त्यही भएर यस्तो कार्यक्रमहरूमा चाहिँ आइराख्नु पाऊँ, त्यही नै हो।
एउटा लास्ट क्वेसन भाउजूलाई, श्रीमान बले राम्रो हुनुहुन्छ कि अहिले बुवा बनेपछि बले राम्रो हुनुहुन्छ?
दुईजना एकदमै राम्रो हुनुहुन्छ। अहिले
हो, अहिले कतिको परिवर्तन हुनु भएको छ हाम्रो सागर दाई बुवा बनिसकेपछि चाहिँ?
एकदमै धेरै परिवर्तन भएको छ।
हो,
3-4 महिनामा त अनुहार थाहा पाइन्छ है, बाबा कि मम्मीतिर जानुभएको छ बा।
कोपट्टि बढी गएको छ हाम्रो?
यस्तो नर्भस नबनाइदिनु न यार, पछि नै छुटिसक्यो होइन। र यति भन्दै हामीलाई अलिकति हतार छ, ल पछि उ गर्छौँ। धन्यवाद, thank you, thank you, thank you so much.
Thank you so much है सबैको लागि। Thank you.
Thank you so. तपाईँको एकदम धेरै फ्यानहरू रहेछ नि, उहाँहरू एकदम भेट्न बसिराख्नु भएको छ, फोटो खिचिदिनु है।